माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। हजुर, आज हामी यहाँहरूलाई शैलुङ्गको चौरी गोठहरूमा लिएर जाँदैछौँ। चौरीहरू देखाउनेछौँ र चौरी गोठभित्रका कथा व्यथाहरू सुनाउनेछौँ। छुर्पी हामीहरूमाझ अति नै लोकप्रिय दुधको परिकार कसरी बन्दछ त यहाँहरूलाई आजको भिडियोमा हामी देखाउनेछौँ। नमस्कार, म बसन्त तामाङ स्वागत गर्न चाहन्छु मेलुङ मिडियामा।
चौरीको दुधको प्योर चिया।
आज हामी आइपुगेका छौँ सैलुङ स्थित फुर्बा दाईको चौरी गोठमा।
पूर्व लगाए।
हामी पुग्दा उहाँहरूले घिउ र छुर्पी बनाउन लागेका रहेछन्।
यो चाहिँ दुध
आउनुहोस्, हामीहरू पनि हेरौँ छुर्पी कसरी बनाइँदो रहेछ।
एकतिरबाट चाहिँ घिउ आउने, एकतिरबाट चाहिँ मोही।
हजुर,
अनि यो ठेकीको चाहिँ
यो चाहिँ मोही।
मोही।
हजुर,
अनि हाम्रो त्यो ऊ बनाउँछ नि, यो छुर्पी चाहिँ कसरी बनाइन्छ त?
छुर्पी यो पकाउनु पर्छ तपाईँको, यो मुही पकाउनु पर्छ।
अहिले पकाएर
ए, यो मोही चाहिँ पकाएर छुर्पी बनाइन्छ।
हजुर,
अब यो एकतिरको चाहिँ घिउ, यो यताको चाहिँ मोही।
यो मोही
ए, यो चाहिँ चौरीलाई दिने नुन पिठो।
नुन, यो यताको पिठो। हजुर, लगभग 40 मुठी खाइसक्यो।
यो दुध चाहिँ उमालेर अनि यो यसमा के थप्नु पर्दैन है छुर्पी बनाउनुलाई?
अघि नै हाल्छ, अघि नै हाल्छ यो अमिलो।
ए, अमिलो हाल्नुपर्छ। ए, अब यो पकाइसकेपछि छुर्पी बन्छ। माथि माथिको चाहिँ ऊ तर जस्तो चाहिँ छुर्पी।
यो उस भएको छैन अहिले।
अझ राम्रो बनेको थिएन।
यो भरिमा कति छुर्पी बन्छ त?
त्यो एक चक्की हो नि।
यो अघि जस्तो एक चक्की, यति भरिको एक चक्की मात्रै।
यो एक चक्कर
आम्मामा,
आजभोलि दुध भर्यो,
यसमा नुन पनि मिसाउनु भयो हो?
अलिअलि नुन हालेर
हल्का मिसाउँछ,
यस्तो टेस्ट छुट्टै।
नत्र हुन्छ चम्ची कुरो हो।
ल, यसलाई चाहिँ सेरगेम भन्दो रहेछ। यो चाहिँ अब छुर्पी बनाउने भन्दा पहिलो स्टेज रहेछ, पहिलो अवस्था रहेछ। अब
तपाईँ खाने दाइ नखाने? के खानु हो?
यो हामी चाख्दैछु कस्तो हुँदो रहेछ।
न मैले त गाउँको मङ्गलले खाँदैन भने
मगरले खान्छ त तामाङले खान्छ क्या?
तामाङ मात्रै खान्छ नि।
न त यो घिउ पनि नखाने हुन्थ्यो नि
खै केलाई खाएको मङ्गल?
मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ।
त्यो खाएको चपाएको त।
बिहोदी भयो, बिहोदी टाइपको रहेछ। यसलाई चाहिँ सेरगेम भन्दो रहेछ अहिले इनिसियल स्टेजलाई। अब यसरी पानी र सेरगेम छुट्याउनुको लागि यसरी हालिँदो रहेछ। सेरगेम यो बोरामा हालेर थिचिँदो रहेछ छुर्पी बनाउनुको लागि। यो चाहिँ कति दिन राख्नुपर्छ दिदी यसरी थिचेर?
अहिले एकछिन त हो नि, 2-3 घन्टा।
यो 2-3 घन्टापछि भयो है। त्यो निकालेपछि अनि एउटै क्षेत्रमा लखाड्नु पर्ने हो कि अब विभिन्न ठाउँतिर लखाड्ने हो?
यो चाहिँ नि चारै दिशा लगाउनुपर्छ तपाईँको।
ए, आज
आज पूर्व लगायो भने भोलि पस्यौँ, फेरि अब भोलि पर्सि उत्तर लगायो भने फेरि पर्सि दक्षिण, चारै दिशा।
ए ए ए चलन फेरि
चरण फेर्नुपर्छ तपाईँको दिनको दिन।
फेरि हान्न चाहिँ हान्दैन है यो चौरी, त्यति अलिकति शान्त स्वभावको हुँदो रहेछ।
हान्दैन हान्दैन। मेरो नाम चाहिँ फुर्बा मोक्तान, बास मेरो चाहिँ नि जिल्ला रामेछाप, अनि डडुवा गाविस।
हजुर हजुर हजुर।
अहिले अब पालिका चाहिँ गाउँपालिका चाहिँ दोरम्बा 1 पर्छ।
ए हजुर। अनि हजुरको यो गोठ, यो चौरी गोठ चाहिँ यहाँ कहिलेदेखि सार्नुभएको अथवा ठाउँ ठाउँमा सार्नुपर्छ कि कस्तो हो यो?
यो बर्खामा चाहिँ अब यो एरिया हो होइन, हिउँदोमा चाहिँ अब अलिक तल झार्नुपर्छ।
हजुर हजुर हजुर।
अनि यो पछाडि पनि लानुपर्छ, यो त यो पछाडितिर चाहिँ उतापट्टि, अनि 3 चोटि सार्नुपर्छ।
वर्षभरिमा 3 चोटि सार्नु पर्यो।
हजुर,
अनि हाम्रो यो सैलुङ वरिपरि कतिवटा जम्मा कतिवटा गोठहरू होला?
अहिले लगभग तपाईँको 14 गोठ छ अहिले।
14 गोठ है।
हजुर।
अनि प्रत्येकमा कम्तीमा यति र धेरैमा यति भन्ने कति सङ्ख्याहरू कस्तो होला?
गोठमा तपाईँको 20-22वटा, अब 20-22वटादेखि 25-26वटासम्म हुन्छ।
हुन्छ है।
कोही कोही अब 30-32वटा पनि छ चौरी।
हजुर हजुर।
अब मेरो चाहिँ 26वटा छ है तपाईँको।
ए, अनि यो चौरीलाई चाहिँ गोठ बनाएर राख्नुपर्छ अथवा के गरेर राख्नुपर्छ?
यसलाई खोल्ला हो हजुर। अब यो दुध धुनु चाहिँ यो सानो गोठ बनाएको छ, अब मान्छे बस्नुलाई यो भइहाल्यो।
हजुर हजुर।
अनि अब यसलाई चाहिँ खुल्ला हो, बेलुका दुध धुयो अनि यो छाडा रात दिन खाने हो।
ए, चरी मात्र राख्छ, पानी पर्दा हिउँ पर्दा रात दिनै यसरी नै बस्छ, उसलाई केही नै चाहिँदैन।
हजुर, रात दिनै छाडा छाडा यसरी चाहिँदैन, ओढ्ने ओछ्याउने केही चाहिँदैन।
चाहिँदैन। अनि अन्नपातहरू चाहिँ के दिन्छ त्यहाँ जस्तै अब हजुरहरूले?
अहिलेको लागि चाहिँ होइन, हामीले तल गाउँबाट मकै, अब प्योर मकै हाम्रो अब यहाँ के अरे बारीमा उत्पन्न भएको भनौँ न होइन, त्यो राम्रो खालको अब मकैहरू पिनेर पिठो ल्याएर अब त्यस्तै लगभग 50 मुरी अथवा थोरै भन्दाखेरि 30-35 मुरी हुन्छ, लगभग 50-60 मुरी चाहिँ जान्छ वर्षमा।
हजुर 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 हजुर। एउटा चौरी गाईलाई चाहिँ कति पर्छ त किन्नु पर्दा?
अहिले लगभग चाहिँ अहिलेको भाउमा चाहिँ नि 50देखि 60 पनि छ, हेरी हेरी हुन्छ।
हजुर, 50 देखि 60 हजार।
हजुर हजुर हजुर।
चरण क्षेत्र पुग्छ त हजुरहरूलाई यो?
चरण क्षेत्रमा अहिले चाहिँ नि अब पुगिरहेको छ,
यो जुन 14वटा गोठलाई पुग्छ यति यो शैलुङको एरियाले?
पुग्छ। हाम्रो शैली अलिकति किनभने फरक हुने अनुसारले गर्दाखेरि फरक हुँदाखेरि अहिले पुगिरहेको छ 14 गोठलाई होइन।
हजुर हजुर।
अब आज यो चौरी चाहिँ नै ल्याउँदाखेरि उता मैले चाहिँ नि जिरी ढुङ्गेबाट पनि ल्यायो, पछि थप चाहिँ त्यहाँ के अरे सेर्तिङ च्याङ्बा देउराली भन्ने ठाउँबाट चाहिँ नि 9वटा चौरी ल्यायो। तपाईँको 5 लाख गएछ।
एउटा चौरी गाई बराबर कति दुध दिन्छ त?
बिहान पनि दुन्छ, बेलुका पनि दुन्छ होइन। बेलुका बिहान दुहुनुपर्छ दुईचोटि।
2
दुईचोटि दुहुँदाखेरि त्यस्तै आउने गाईको चाहिँ 5 माना भनौँ, अब नआउनेको चाहिँ 4 माना।
5 मा भनौँ। हजुर, 4मा। चौरी गाई पालेर चाहिँ तपाईँहरूले कसरी फाइदा लिइराख्नु भएको छ?
फाइदा चाहिँ हामीले अब त्यही छुर्पी र घिउ हो होइन सर।
हजुर
अब घिउबाट धार्नीको अहिले 2000 छ होइन, छुर्पी लगभग अहिले धार्नीको 2200 छ, 2200 फाटफुटी अब 2500सम्म पनि छ फाटफुटी चाहिँ।
हजुर
अब हामीले डक्क लाने चाहिँ 2200मा चलिरहेको छ अहिले। छुर्पी चाहिँ नि अब तपाईँको यो फिस हिसाबले चाहिँ हामीले अहिले 150 रुपियाँमा दिइरहेको छ गोठबाट चाहिँ।
हजुर हजुर।
अब बजार बजारमा त अब 200 गर्छ।
200।
अब 20-22वटा चौरी दुहुन छ भनेदेखि चाहिँ तपाईँको लगभग त्यस्तै 6-7 लाख रुपियाँ हुन्छ।
ए, वर्षमा है।
हजुर हजुर।
दुध चाहिँ बिक्री हुन्छ हुँदैन?
दुध तपाईँको दुध चाहिँ अहिलेसम्म ब्रेक भएको छैन होइन, त्यो छैन।
छैन। हजुर हजुर
यसमा अब ठुलै अब होटलहरू जस्तो चियाको लागि हो दुध चाहिँ खास।
हजुर हजुर
अहिले अब छुर्पी र घिउ चाहिँ एकदम, घिउ चाहिँ एकदम गइरहेको छ होइन।
हजुर।
छुर्पी चाहिँ अब अलि साउ सुहाउनुपर्छ।
ए, तपाईँको कतिजना परिवार छ अहिले?
हजुर। अहिले मेरो 5जना छोरा एउटा, जेठो छोरा एउटा अनि छोरी दुईवटा, 3 परिवार के छोराछोरी 3टा अनि बाबुआमा गरेर 5जना।
5जना। अब यहाँले यो चौरी पालन गरेर आफ्नो छोराछोरी परिवार पाल्न सक्नु भएको छ?
हजुर, अब सक्नु पऱ्यो भनौँ न होइन। अब के गर्नु, दुःख सुख गरेर अब के भन्नु, अब त्यसै अब पहिल्यै मान्छे सुख पाएर आउने त हुँदैन।
हजुर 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 हजुर।
अब मिहिनेत गर्दा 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 आफ्नो आफूले पनि ध्यान गरेर गरिसकेपछि अब अलिअलि अलिअलि हुँदै अलि हुन्छ नि त।
ए, सरकारको तर्फबाट तपाईँहरू चौरी कृषकको लागि जुन बजेटहरू छुट्टिया छ भन्ने सुनिएको छ, यहाँसम्म चाहिँ पुग्यो कि पुगेन? तपाईँहरूसम्म चाहिँ आयो कि आएन?
हाम्रो यसपालि चाहिँ आयो होइन, सरकारबाट नि यसपालि आयो अनुदान
हजुर हजुर। कुन हिसाबले आयो, कति आयो?
जम्मा चाहिँ नि अब लगभग पर्नु चाहिँ परेछ होइन।
हजुर
हाम्रो अब झन्डै 12 लाखको योजना रहेछ हाम्रो चौरी समूहमा।
हजुर हजुर
अनि यताउता गर्दाखेरि भर्खर सुरु हो है, पहिलोचोटि है यसपालि।
हजुर हजुर
अनि त्यो लाउने ज्याकेट एउटा एउटा अनि बाल्टिन अनि सोलर 3 थरीको चाहिँ नि यसपालि बाँड्यो।
हजुर हजुर
बाँडेर अनि त्यहाँबाट त्यसपछि फेरि पैसा आयो भनौँ न सरकारबाट।
हजुर हजुर। तपाईँलाई नगदमा दियो कि यो सरसामान मात्र किनेर दिएको?
सरसामान पनि दियो, पछि पैसा पनि फेरि अब भागमा तपाईँको होइन,
तपाईँले चाहिँ कति पाउनुभयो?
भागमा त्यस्तै 27-27 हजारको दर पऱ्यो त्यो सामानको सबै कटाएर, पहिलाको सामानहरूको यो लाउनेहरू सबै त्यही सामान कटाउनु पऱ्यो होइन।
कटाएर। हजुर हजुर। सरकारले चाहिँ प्रति गोठ 27,000 दियो।
हजुर।
अनि अब सरकारले चाहिँ यस्तो गरे भए चाहिँ हामी कृषक अथवा हामी पशुपालनलाई चाहिँ अलिकति सहयोग मिल्ने थियो जस्तो के लाग्छ त तपाईँले? सरकारले के गरिदियोस् जस्तो लाग्छ त?
सरकारले चाहिँ हामीलाई चाहिँ यस्तै भनौँ न अब त्यहाँ भनौँ न अब वर्षेनी होइन, अब यस्तै हिसाबले हामीलाई सरकारले पनि सहयोग गर्यो भने हामीलाई पनि आँट आउँछ होइन।
हजुर
भनौँ न एउटा अब केही गरौँ, अब यो धेरै अब केही गरेर देखाउँ जस्तो चाहिँ नै आँट आउँछ नि त तपाईँको।
हजुर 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 हजुर।
अलिकति अब अलिक नजुक छ नि त हामी त, अलिकति अब कोहीलाई अब मान्छेको ऋण दान गरेर अब एउटा चौरीलाई 50-60 हजार पर्छ भनेदेखि तपाईँको, अनि अब अलिकति गरिबलाई त अब अलिकति ऋणहरू यसो तिर्नुलाई मान्छेको ब्याज बोक्नु परेन, ब्याज वर्षमा तपाईँको लाखको 2 पैसाले पनि 50,000 जान्छ है। अनि अलिकति सरकारले पनि अलिकति सहयोग गर्यो भने चाहिँ नि हामीलाई पनि एकदम राम्रो हुन्थ्यो हाम्रो यो शैलुङ क्षेत्रमा चाहिँ लाग्छ मलाई।
ए हजुर, हस् त, धन्यवाद।
हस्।